दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल असार महिना 28 गते शुक्रबार, तदनुसार 12 जुलाई 2024 को दैनिक राशिफल। आज पनि सदाझैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व मान्यजन शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउन सुरु गरौँ आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज सुखद यात्राको योग छ। नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। रोकिएका काम पुनः सुरु हुन सक्छन्, तर सामान्य स्वास्थ्य समस्याले सताउन सक्छ। रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। आफ्नै प्रयासले अधिकार प्राप्ति गर्न सकिनेछ। आर्थिक लाभ हुने काम पनि सम्पादन हुनेछ। गुरुजनको सुझाव र सन्तानको सहयोग भने लाभदायक बन्नेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्नेछ। भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुनेछ। प्रतिस्पर्धीहरू किनारा लाग्नेछन् भने उपलब्धि जोगाउन सफल भइन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज राजनीतिक र सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय आएको छ। मित्रजनको साथ सहयोगले उल्लेखनीय कार्य सम्पादन हुनेछ। दिनभर विभिन्न काममा अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। काममा श्रम परे पनि राम्रै प्रतिफल प्राप्त हुनेछ। अवसरले पनि उत्साह जगाउनेछ, तर अरूको मुख ताक्ने बानीले पछि परिनेछ। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला। साँझदेखि केही घरायसी समस्याले पिरल्न सक्छ। आफन्त टाढिन सक्छन् भने भूमि तथा पशुधनबाट धेरै लाभ मिल्न सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज साझेदारी र सत्तापट्टमा विशेष लाभ मिल्नेछ। नयाँ जिम्मेवारी पाइएला। शुभ कार्यको चर्चा चल्नेछ। मनमा उत्साहका साथै बोली बिक्ने समय छ। पहिलेका सफलताले हिम्मत दिलाउनेछ भने प्रयत्न गर्दा राम्रै काममा जग बसाउने मौका छ। दिगो फाइदा हुने काम प्रारम्भ हुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्छ। भेटघाटले समेत उत्साह बढाउनेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। मान सम्मान प्राप्त हुनेछ भने नयाँ कामको जग बसाउने अवसर प्राप्त हुनेछ। मेहनतले सफलताको उचाइमा पुर्याउन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज नयाँ कार्यको योजना बन्नेछ भने धार्मिक यात्राको योग छ। नजिकको व्यक्तिबाट आँटेका काम सफल हुनेछ। दैनिक कार्यमा प्रगति पनि हुनेछ। सञ्चय नभए पनि रकम हात लागि हुनाले उत्साह जाग्नेछ। मिहिनेतले आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। आवश्यक भौतिक साधन जुटाउन सकिनेछ। व्यापारमा सामान्य फाइदा हुनेछ भने आफ्नो रकम अरूका लागि खर्चनु पर्ने समय छ। साँझतिर अर्थ अभाव देखा पर्न सक्छ। आवश्यकता पूरा गर्न सरसापट वा ऋण लिनुपर्ने हुन सक्छ। शोकले खर्च बढाउनेछ भने आँटेको काम रोकिन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज विवेकको प्रयोग गर्न सके आजको दिनलाई सकारात्मक बनाउने समय छ। साथीहरूबाट सहयोग मिल्नेछ। स्वादिष्ट भोजन पनि पाइनेछ। अरूलाई प्रभावित पारेर नाम दाम र इनाम कमाउने बेला छ। विशिष्ट व्यक्तिको सहयोग जुट्नेछ भने सामाजिक क्षेत्रमा नेतृत्व हात लागि हुने सम्भावना छ। पेसा व्यवसायमा मनाज्ञ फाइदा हुनेछ। प्रतिष्ठित काम गर्ने अवसर मिल्नेछ। धर्मकर्म र परोपकारी काममा प्रबुद्ध भइनेछ। साँझतिर आफ्नो मिहिनेतबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्। मौका आए पनि काम थाल्नु अघि विचार पुर्याउनु पर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज टाढाका नातागोता वा परिवारजनसँग भेटघाट हुनेछ। शुभ कार्यको चर्चा चल्नेछ। आँटेको र ताकेको कार्य पुरा हुनेछ। प्रेममा सुमधुरता पनि छाउनेछ।
प्रियजनसँग भेटघाट हुनाले दिन रमाइलो रहनेछ। रमाइलो स्थान भ्रमण गर्ने अवसर पनि प्राप्त हुनेछ। परिस्थिति कमजोर देखिए पनि अतिथिका रूपमा सत्कार पाइनेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ भने व्यापार व्यवसायमा आम्दानी बढ्नेछ। साँझदेखि काम बिग्रने भयले सताउनेछ भने न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ला। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनु पर्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज प्रेममा बाधाका साथै मन कमजोर रहनेछ। यात्रामा माल सामान हराउन सक्छ। केही कुराले गर्दा मनमा अशान्ति र छटपटी प्राप्त हुन सक्छ। अवसर आए पनि फाइदा उठाउन केही चुनौतीहरूसँग जुझ्नु पर्ने हुनेछ। प्रतीक्षा गरेको नतिजा कमजोर देखिनेछ। सहयोगीहरूले साथ दिनेछन् तर प्रगतिमा ईर्ष्या गर्नेहरूले दुःख दिनेछन्। अवसरले उत्साह जगाउनेछ भने रोकिएको अध्ययन पुरा हुनेछ। समस्या सुल्झाउन गुरुजनको मार्गदर्शन अवलम्ब गर्दा फाइदा हुनेछ। मिहिनेत गर्दा साँझतिर काम बनाउन सफल भइन सक्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज काम गर्ने जोस जाँगर र उमङ्ग बढ्नेछ भने चिताएको कामले तीव्रता लिनेछ। नयाँ कामको थालनी हुनेछ। वैदेशिक कार्य पनि अघि बढ्नेछ। विभिन्न उपहार प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम प्रारम्भ गर्ने समय छ। प्रतिद्वन्द्वीहरूलाई सजिलै हराउन सकिनेछ। गरिएका कार्यको उचित प्रतिफल पाइनेछ। पुरुषार्थी कामले समाजमा स्थापित बनाउनेछ। चुनौती पन्छाएर पनि नयाँ काममा जग बसाउने अवसर प्राप्त हुनेछ। साँझतिर उद्योग र व्यापारमा विशेष लाभ मिल्न सक्ने समय रहेको छ। धनु राशि। धनु राशिमा आज आफन्तसँग मनमुटाव बढ्ला। अनावश्यक ठाउँमा धन खर्च हुनेछ। वैदेशिक क्षेत्र कमजोर रहनेछ। महत्त्वपूर्ण अवसर गुम्न सक्ने समय छ। खर्च गरिकन सोचेको प्रगति नहुन सक्छ। फाइदाको अवसर आए पनि पछिका लागि केही वस्तु त्याग्नु पर्ने हुन सक्छ। तापनि मिहिनेतका लागि दिन फलदायक रहनेछ। आजको श्रमबाट पछिलाई सञ्चय हुनेछ। साँझतिर पारिवारिक भेटघाटले खुसियाली छाउनेछ। नयाँ योजना थाल्ने सायद जुर्न सक्छ। मनपर्ने वस्तु उपहारका रूपमा प्राप्त हुनेछ भने स्वादिष्ट भोजनको आनन्द प्राप्त हुन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। धनार्जनका नयाँ स्रोतहरू पत्ता लाग्नेछन्। दिनको उत्तरार्धमा अधिक धन खर्च पनि हुन सक्छ। नयाँ काम थाल्न समय प्रतीक्षा गर्नु पर्ला। केही वाद विवाद पस्त जिम्मेवारी समेत वहन गर्नु पर्ला। काममा श्रम परे पनि प्रतिफलमाथि अरूले राज गर्नेछन्। वचन हार्न नसक्दा दुःख पाइनेछ। तापनि चिताएको काम बिस्तारै सम्पादन हुनेछ। साँझदेखि आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। पहिलेका कामबाट पनि लाभ हुनेछ। उठ्नुपर्ने रकम हात लागि हुनेछ भने कृषि र व्यापारमा फाइदा हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ला। सामान हराउन सक्नेछ भने आफूलाई कमजोर भएको अनुभूति हुनेछ। स्वास्थ्यप्रति सचेत रहनुहोला। दिनभरि सानोतिनो समस्याले अल्झाउनेछ भने स्वास्थ्य पनि प्रतिकूल रहनेछ। कमजोरीका बावजुद अरूका लागि समय खर्चनु पर्ला। व्यस्तता बढ्नेछ भने आफ्नो क्षेत्रमा अरूले हस्तक्षेप गर्न सक्नेछन्। सम्भावना देखिए पनि उपलब्धि प्राप्त गर्ने समय लाग्नेछ। साँझदेखि स्थितिमा सुधार आउनेछ। परिश्रमले धेरैको मन जित्न सक्नेछ। मिहिनेतले लोकप्रिय हासिल गर्न सक्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज शुभचिन्तकहरूले पूर्ण समर्थन प्रदान गर्नेछन्। घरमा अतिथिको आगमन हुनेछ भने पुरानो समस्या सुल्झाउन सकिनेछ। सन्तान सुख पनि मिल्नेछ। आत्मबलका साथ रोग र शत्रुमाथि विजय प्राप्त हुनेछ। काममा केही प्रतिस्पर्धा गर्नु परे पनि स्रोत साधन जुट्नाले दिगो फाइदा उठाउन सकिनेछ। बुद्धिको उपयोगले परिस्थिति अनुकूल बनाउने समय छ। साँझदेखि व्यापार बढ्नुका साथै व्यवसायमा मनज्ञ लाभ हुनेछ। आय आर्जनका नयाँ स्रोतहरू फेला पर्नेछन् भने मित्र र प्रेमको बन्धन कसिलो हुनेछ। आकर्षक उपहारले पनि उत्साह जगाउन सक्ने समय रहेको छ।
दर्शकवृन्द, यो थियो आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। कृपया यदि यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।